उब्जा गर्थे, दुःख मात्रै हुन्थ्यो, अन्न हुन्न त बेच्न पर्दैन थियो। अहिले पैसा घरै बसी बसी पनि विदेश झैँ पैसा भएछ।
घर परिवार सँगै सँगै बसेर 6 घन्टा मात्रै हामी कृषिमा रमौँ भुलौँ, महिनाको 50,000लाई म ग्यारेन्टी लिइदिन्छु, केही गर्नै पर्दैन, जति पनि यहाँ मजाले उत्पादन गर्न सकिन्छ। मेरो करिब करिब यहाँ पैतृक सम्पत्ति 65 रोपनी जति सम्पत्ति छ। त्यसमध्ये पहिला खेती गरिरहेको 25 रोपनी जग्गामा बुवाले परम्परा खेती गहुँ, मकै, कोदो आदि खेती गर्नुहुन्थ्यो। र म यो गाउँमा आइसकेपछि मैले यो सुन्तला रोप्ने भन्ने एउटा योजना बनाएर सुन्तला रोपेँ। तर बुवासँग त्यो कुरा मिल्न सकेन। बुवाले चाहिँ मैले बारीभित्र रोपेका सुन्तलाका बोटहरू यो आटो खानुपर्छ, यहाँ तोरी स्याहार्नुपर्छ, गहुँ चाहिन्छ हामीलाई, यो बिच बिच यो बोट रोपेर हुन्न भनेर ती प्राय बुट्टाहरू फालिदिइसक्नुभयो। त्यसकारण मैले चाहिँ त्यो बुवाको त्यो कारणले गर्दा मैले त्यसलाई पोजिटिभ थिङ्किङ लिएर मैले फेरि पुरै गरा सुधार गरेर 2070-69 सालमा गरा सुधार गरेँ। 2070 सालको असारमा यहाँको सहकारीबाट मैले ऋण लिएर अनि मैले यहाँ व्यावसायिक रूपमा 328वटा बोटहरू रोपेँ। रोपिसकेपछि मैले त्यसलाई जुन वर्ष मैले रोपेँ त्यो रोपिसकेपछि गाउँको मान्छेहरू त्यसलाई जाति मानिरहेका थिएनन्, किनभने यसले बारी मास्यो, खरबारी पनि मास्यो, गरा बनायो, सुन्तला रोप्यो भनेर। जब मैले त्यसलाई रोपिसकेपछि मैले स्कुलमा यहाँ पढाउनको रूपमा म यहाँ प्रवेश गरिसकेको थिएँ र गरिसकेपछि म साँझ बिहान समय चाहिँ म यो सुन्तलाको बोट बिरुवामा पुग्ने, ख्याल गर्ने, काटछाँट गर्ने, मलजल गर्ने सबै कुराहरू गरेँ र मैले कलमी बोटबाट तेस्रो वर्षबाटै उत्पादन लिन चाहिँ सुरु गरेँ। तेस्रो वर्षबाट उत्पादन लिन सुरु गरिसकेपछि र गाउँमा पनि के हो भने धेरै सुन्तला रोप्नुपर्ने रहेछ भनेर अरू धेरै जसो गाउँमा पनि के भयो सुन्तला चाहिँ रोप्न थाल्नुभयो र पाखा बारीभित्र पनि रोप्नुभयो सुन्तलाहरू। अहिले पाखो बारी भरेर पनि खर्यान सुन्तला उठ्ने ठाउँहरू अरू बोटहरू फाँडेर पनि गाउँभरि अहिले यहाँ मैनाली सुन्तलामय सुन्तलाको जोन भएको छ, सुन्तलामय भएको छ, सुन्तला महोत्सवहरू हुन थालेका छन्, सुन्तला सजिलै बजारमा पठाउन सकिएको छ, हरेक मान्छेको आम्दानी पनि भएको छ र मेरो पनि राम्रो आम्दानीको स्रोत भएको छ। आज यो पर्वको अर्को दोस्रो दिन भएको कारणले खेताराको समस्या, त्यही भएर यहाँ 3जना विद्यार्थी भाइहरू पनि आएर यहाँ सुन्तला टिपिरहेका छन्, जसले गर्दा उनले आफ्नो स्टेसनरी सामान, कापीहरू, नास्ता खर्च अथवा केही आवश्यक बुकहरूको लागि पनि पैसा पनि हुने, यता मलाई पनि सपोर्ट हुने। सकेपछि यहाँ रहँदा रहँदै मैले एउटा गाउँकै स्कुलमा अस्थायी रूपमा शिक्षकको जागिर गरिसकेँ। अरू मान्छे साथीहरू त लोकसेवा पढे, थाहै भए, कता कता गएर जागिर पनि खाएर मलाई चाहिँ एउटा मनमा हुटुटी भएर मेरो पनि महिना वर्षको आम्दानीको स्रोत बनाउनु पर्यो नि त भन्ने मेरो एउटा कल्पना सोच आइसकेपछि मैले सुन्तला रोपेँ, त्यसमा मिहिनेत गरेँ अनि यसलाई हुर्काएँ, बढाएँ। अहिले करिब करिब मैले वर्षको एभरेजमा 12देखि 15 लाखसम्मको सुन्तला बेच्न सकेँ। त्यसबाट मलाई के भन्छ अब खर्चै कटायो भने 80,000 त महिनाको सुन्तलाबाट नै आम्दानी भएको छ। एउटा मलाई यो चाहिँ ढुक्क छ। म यहाँ स्कुलमा पढाइसकेपछि, यहाँ बसिसकेपछि मेरा दुईवटा छोराहरूलाई मैले यहीँ मेरैले पढाउने स्कुलमा म यहाँ पढाएँ। मैले बजार पठाउनुपर्छ, बोर्डिङ पठाउनुपर्छ भन्ने मैले कहिल्यै सोच बनाइनँ। र मेरो ठुलो छोरोले पनि यहीँबाट पालिकामा उत्कृष्ट 3जना मध्येमा टप भएर चाहिने एसईको नतिजा ल्याउन सफल भयो। अहिले उसले साइन्स पढ्न गइरहेको छ नि। सानो छोरा पनि मैले पढाउने स्कुलमै 8 कक्षा अध्ययन गरिरहेको छ। र यसले यो सुन्तला खेती गरिसकेपछि मलाई एउटा आम्दानीको स्रोतमा पनि मलाई त्यो कमी दुःख भएको छैन। हामी सबैले घरले पनि रोजगार पाएका छौँ। मेरो हकमा भन्नुपर्दा पहिलो प्राथमिकता मेरो स्कुल हुन्छ र गाउँपालिकाभरिमा हाम्रो 14वटा माविहरू छन्। ती 14वटा माविमध्ये प्रभात मावि चाहिँ सबभन्दा उत्कृष्ट एसईमा कक्षा 8मा नतिजा ल्याउने विद्यालय परेको छ, पुरस्कृत भएको छ। यो अन्त मिडियाहरू पनि आइसकेका छन् र हामी यहाँको टिमवर्क, शिक्षकको टिमवर्क, मेरो आफ्नो एउटा नेतृत्व, यसले पनि के भएको छ भने स्कुलको पनि राम्रो भएको छ। घरमा म्याडम आमा सबैले चाहिँ सपोर्ट गर्ने ले गर्दाखेरि सुन्तला लगायत अरू कृषि कर्महरू पनि राम्रो भएको छ र राम्रो आम्दानीको स्रोत भएको छ। अरूले पनि यसको अनुकरण गर्दै जानुभएको छ। गाउँमा जो बस्नुभएको छ त्यो काम गर्नु। कोही कोही यहाँ नबसेर पनि बाहिर बसेर सुन्तला खेती गरेर आम्दानी चाहिँ लिइरहनु भएको छ। सुन्तला पहिला मेरो बाबाले चाहिँ खेती गर्दाखेरि यो म उभिएको यतापट्टि चाहिँ बारी थियो भने यता पुरै खरबारी रुखहरू झाडी थियो। मैले यसलाई डोजर लगाएर बगैँचा बनाउने क्रममा गरा लगाएर यो सुन्तलाहरू रोपेको थिएँ। अहिले यतातिर यस्तै राम्रो सुन्तला आखिर खेर जाने जङ्गल झाडीमा गर्ने हो भने यसरी सुन्तला लिएर सुन फलाउन सकिँदो रहेछ भन्ने यो मलाई महसुस भएको छ। यो देख्दा मलाई आफूलाई गर्व पनि लाग्ने गरिरहेको छ। अहिले यतातिर यस्तो राम्रो बुट्टाहरू हुर्किरहेका छन्, फल दिइरहेका छन्।
उब्जा गर्थे, दुःख मात्रै हुन्थ्यो, अन्न हुन्न त बेच्न पर्दैन थियो। अहिले पैसा घरै बसी बसी पनि विदेश झैँ पैसा भएछ, भगवान्ले पुर्याउन छ, गरेको जे पनि राम्रो सफल भएछ। सुन्तला छन्, खुर्सानी छन्, खुर्सानीको बिउ बिक्छ, पाउडर धुलो बनाएर बिक्छ। पैसालाई मरेर लानु के रहेछ र, बचुन्जेल यही पैसा तोकेर भएछ, खाइयो छ, लाइयो छ, दुःख छैन। सानोतिनो जागिर छ, म खुसी छु।
धेरैजसो युवाहरू अहिले लगभग 1.5-2 लाख खर्च गरेर विदेश जानुभएको छ। त्यो जानु चाहिँ पर्दैन। विदेशको खाडीमा गएर घाममा 8 घन्टा 10 घन्टा आफ्ना जान छोरछोरी परिवार छोडेर काम गर्ने, तर यो भूगोल यो माटोमा के उत्पादन हुन्छ, के फल्छ भन्ने कुराहरू नचिन्ने यो हाम्रो ठुलो कमजोरी छ। यदि यो गाउँमा घरमै बसेर नियमित रूपमा 6 घन्टा कृषिमा काम गर्ने हो भने यो माटोमा के हुन्छ भन्ने कुराहरू पहिचान गरेर बुझेर काम गर्ने हो भनेर 6 घन्टा काम गर्ने हो भने महिनाको 50,000 बचाउन कहीँ जानु पर्दैन, यहीँबाटै हुन्छ। धेरै यहाँ अप्सनहरू विकल्पहरू छन् र हामी यहाँ चाहिँ यहाँको हाम्रो त्यो दाइबाईहरूले मात्रै यहाँ 6 घन्टा काम नगर्दा यो भएको छ। र यस कारण हामी सँगै बसेर घर परिवारसँगै सँगै बसेर 6 घन्टा मात्रै हामी कृषिमा रमाउँ भुलाउँ, महिनाको 50,000लाई म ग्यारेन्टी लिइदिन्छु, केही गर्नै पर्दैन, जति पनि यहाँ मजाले उत्पादन गर्न सकिन्छ। बाहिर भौतारिन हिँड्नु हुँदैन जस्तो मलाई लाग्छ। यो चाहिँ हामी परिश्रम गर्ने नि त, स्वास्थ्यको लागि राम्रो छ होइन। यहाँ अर्ग्यानिक चिजहरू खान पाइएको छ, अनि गाउँमा बसेको अरू बजारमा बसेको मान्छे हाम्रा उत्पादन खुवाउन पाइएको छ र अनि आफै उद्यमी पनि भइएको छ। यो चाहिँ गर्नु नितान्त आवश्यक छ, गर्नुपर्छ र कहीँ जानु पनि पर्दैन भन्ने मलाई लाग्छ। सुन्तला टिप्नको लागि काम पाउनुहुन्छ, पछि यो मलहरू राख्नको निमित्त अनि यसमा बडो पेस्टहरू लगाउन, स्प्रेहरू छर्न धेरै काममा यहाँ काम चाहिँ प्रत्यक्ष अप्रत्यक्ष यसले रोजगार दिएको छ भने यो म व्यवसायिक खेती गरिसकेपछि मलाई पनि यसले धेरै आम्दानीको स्रोत, राम्रो स्रोत भएको छ। यो कृषि गरेर केही आम्दानी गर्न सकिन्छ भन्ने एउटा यो मेरो सुन्तला फर्म बगैँचाबाट धेरैलाई अनुकरण भएको छ र हाम्रो घर परिवारलाई पनि केही खर्चलाई केही गर्ला केही कहीँ जानुपर्छ जस्तो लाग्दैन। सामान्य घर खर्च चलाउनदेखि लिएर आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सजिलै यो फलले दिएको छ।